Morning students. आज नयाँ विषयवस्तु लिएर म उपस्थित भइसकेको छु र आजको क्लासमा हामीले न्यू च्याप्टर ट्रायल ब्यालेन्सलाई लिएका छौँ र आज हामी ट्रायल ब्यालेन्सको बेसिक कन्सेप्ट र सिम्पल स्टार्टिङ प्रब्लम्सहरूलाई पनि आज हामी सल्भ गर्नेछौँ। त सर्वप्रथम त हामीले सन्तुलन परीक्षण वा ट्रायल ब्यालेन्स भन्नाले के बुझिन्छ यसको सामान्य कन्सेप्टबाट हामीले अगाडि बढाउँछौँ आजको क्लासलाई। सन्तुलन परीक्षण भनेको लेजरको डेबिट र क्रेडिट, हामी लेजर बनायौँ, लेजरमा डेबिट र क्रेडिट दुई साइडमा हामीले पोस्टिङ गऱ्यौँ। त्यसैले ट्रायल ब्यालेन्सले चाहिँ त्यही लेजरको डेबिट र क्रेडिटको कुल टोटल, कुल मौजदातको आधारमा चाहिँ तयार पारिने विवरण हो। यसमा लेजरको डेबिट ब्यालेन्स र क्रेडिट ब्यालेन्सको गणितीय शुद्धता जाँच गरिन्छ र दुवै साइड लेजरको डेबिट र क्रेडिट साइडको गणितीय शुद्धता ठिक छ कि छैन भन्ने कुरा जाँच गर्न हामी ट्रायल ब्यालेन्स प्रिपेयर गर्छौँ। ट्रायल ब्यालेन्सले एउटा तराजुको रूपमा डेबिट साइड र क्रेडिट साइड इक्वल छ कि छैन भन्ने कुरा जाँच गर्न मद्दत गर्दछ। त्यसैले ट्रायल ब्यालेन्सलाई हामी एउटा तराजुको रूपमा लिन सक्छौँ। जस्तै हामी तराजुमा एका साइडमा 1 केजी वा 2 केजी वा निश्चित तोलको ढकहरू राख्दछौँ भने अर्कातर्फ हामी मेजर्ड गर्ने मेटेरियल्सहरू, नाप्ने सामानहरू राख्छौँ र दुवै साइड बराबरी भए निडल्स ब्यालेन्स तराजुको निडल्स सुइरो चाहिँ सिधा स्ट्रेट हुन्छ भने हामी बुझ्छौँ कि तौल चाहिँ बराबर छ। हो, त्यसै गरी ट्रायल ब्यालेन्सको पनि दुईटा साइड हुन्छ, एउटा डेबिट साइड हुन्छ, एउटा क्रेडिट साइड हुन्छ। ट्रायल ब्यालेन्सको पनि डेबिट साइड र क्रेडिट साइड लेजरको ब्यालेन्सबाट निक्लेको मौजदातहरूलाई इन्ट्री गर्छौँ र ट्याली गर्दा जोड्दा यदि बराबरी डेबिट र क्रेडिटको बराबरी अङ्क आयो भने यो चाहिँ ठिक छ भनेर हामी निश्चित गर्न सक्छौँ। यदि आएन, बराबरी आइदिएन भने कतै कुनै ठाउँमा चाहिँ गल्तीहरू, मिस्टेक्सहरू छन् भनेर हामी बुझ्छौँ र फेरि त्यसलाई करेक्सन गरेर सच्याउँछौँ। त्यसैले सन्तुलन परीक्षण ट्रायल ब्यालेन्सलाई एउटा ब्यालेन्सको रूपमा हामी लिन सक्छौँ। यद्यपि मैले ट्रायल ब्यालेन्सको एउटा सर्ट परिभाषा पनि यहाँ लेखिरहेको छु, तपाईँ हेर्दै हुनुहुन्छ कि इन्ट्रोडक्सनमा छोटो परिभाषा मैले लेखिरहेको छु। सन्तुलन परीक्षण बही खाताको डेबिट क्रेडिटको कुल वा खुद मौजदातको आधारमा तयार पारिएको एक विवरण हो, जसको सहयोगले व्यावसायिक कारोबारहरूको प्रविष्टिको गणितीय शुद्धता जाँच गरिन्छ। यहाँ पनि त्यही भन्यो कि लेजरहरूको गणितीय शुद्धता जाँच गरिन्छ। अब आरएन कार्टरले पनि सन्तुलन परीक्षणलाई परिभाषित गरेको छ, छोटो परिभाषा छ, त्यसलाई मैले यहाँ लिएको छु। आरएन कार्टरका अनुसार सन्तुलन परीक्षण बही खाताबाट लिएको डेबिट क्रेडिट मौजदातहरूको सूची हो। यसरी आरएन कार्टरले चाहिँ परिभाषित गरिएको छ। यहाँ चाहिँ निश्चित रूपमा दिएको छ कि बही खाताबाट लिएको डेबिट र क्रेडिट मौजदातहरूको सूची हो। यसको मतलब हामीले के बुझ्नुपर्छ भने ट्रायल ब्यालेन्स बनाउनु पूर्व हामीले जर्नल बनाउँछौँ, जर्नल बनाइसकेपछि लेजर बनाउँछौँ र लेजरको ब्यालेन्सको आधारमा हामी ट्रायल ब्यालेन्स प्रिपेयर गर्छौँ। त्यसैले यसलाई भनिएको छ कि लेजरको डेबिट क्रेडिट मौजदातहरूको सूची हो। यसको उद्देश्यलाई पनि यहाँ मैले लिएको छु, अब्जेक्टिभ्सको रूपमा यहाँ लिएको छ गणितीय शुद्धता जाँच्नु। ट्रायल ब्यालेन्सको अब्जेक्टिभ्स नम्बर 1 गणितीय शुद्धता, डेबिट र क्रेडिट, लेजरको डेबिट र क्रेडिट गणितीय शुद्धता ठिक छ कि छैन त्यो जाँच्न पनि यसले सहयोग गर्दछ। त्यसपछि दोस्रो नम्बरमा लेखा सम्बन्धी त्रुटिहरू पत्ता लगाउनु।
तेस्रो नम्बरमा व्यावसायिक कारोबारहरूलाई सारांशमा प्रस्तुत गर्नु र 4 नम्बरमा चाहिँ अन्तिम खाता तयार गर्ने आधार। ल, अन्तिम खाता तयार पार्ने आधार, अन्तिम खाता फाइनल एकाउन्ट अथवा फाइनेन्सियल स्टेटमेन्ट हामी भन्न सक्छौँ। यो फाइनेन्सियल स्टेटमेन्ट तयार गर्ने आधार नै ट्रायल ब्यालेन्स हो। यही ट्रायल ब्यालेन्सको आधारमा चाहिँ अन्तिम खाता तयार पारिन्छ। त्यसैले अन्तिम खाता तयार पार्ने एउटा महत्त्वपूर्ण उद्देश्यको रूपमा लिन सकिन्छ। ट्रायल ब्यालेन्सको बेसिक कन्सेप्ट हामी बुझिसकेपछि ट्रायल ब्यालेन्स कसरी तयार पारिन्छ त, ट्रायल ब्यालेन्स तयार पार्ने मेथड्सहरू के के हुन् त, यसलाई हामी बुझ्न सक्छौँ। विशेषतः ट्रायल ब्यालेन्स तयार पार्नको निमित्त सर्वप्रथम त कारोबारहरूको जर्नल इन्ट्री बनाउनु पर्दछ। क्लियर बुझ्नुहोस्, ट्रायल ब्यालेन्स तयार पार्नको लागि सर्वप्रथम दिएको कारोबारहरूलाई हामी जर्नल इन्ट्री बनाउँछौँ। जर्नल इन्ट्रिजको आधारमा लेजरमा क्लासिफाइड गर्छौँ, लेजरमा पोस्टिङ गर्छौँ। लेजर पोस्टिङ गरिसकेपछि लेजरको ब्यालेन्सको आधारमा लेजरहरू धेरै हुन सक्छ, जस्तै cash account, bank account, purchase account, furniture account, sales account इत्यादि धेरै अकाउन्ट्सहरू लेजरमा हामी बनाउनु पर्ने हुन्छ र यही लेजरको ब्यालेन्सको आधारमा हामी ट्रायल ब्यालेन्स बनाउनु पर्ने हुन्छ। ल, यसरी ट्रायल ब्यालेन्स बनाउनु पूर्व हामीले जर्नल बनाउनु पर्यो, लेजर बनाउनु पर्यो र लेजरको ब्यालेन्सको आधारमा हामी ट्रायल ब्यालेन्स बनाउनु पर्ने हुन्छ। तर हामी चाहिँ यहाँ आज यो क्लासमा जर्नल र लेजर हामीलाई आउँछ बनाउन, पहिलेकै क्लासहरूमा हामीले बुझिसकेका छौँ। त्यसैले जर्नल र लेजर नबनाइकन हामीलाई क्वेसनमा पनि अकाउन्ट्स हेडहरू दिइरहेको हुन्छ र त्यही अकाउन्ट हेड्सहरूको आधारमा ट्रायल ब्यालेन्समा डेबिट र क्रेडिट छुट्याउनु पर्ने हुन्छ र डेबिट र क्रेडिटलाई हामीले ट्याली गर्नुपर्ने हुन्छ। त्यसैले अब हामी चाहिँ जर्नल र लेजर नबनाइकन हामीलाई क्वेसनमा दिएको लेजरको ब्यालेन्सहरूको आधारमा हामी आज चाहिँ ट्रायल ब्यालेन्स बनाउँछौँ। त्यसैले ट्रायल ब्यालेन्स बनाउने कुनै नयाँ नियम छैन। हामीले ट्रायल ब्यालेन्स बनाउनु पर्यो भने कुनै नयाँ नियमबाट हामीले ट्रायल ब्यालेन्स बनाउनु पर्छ भन्ने कुनै नयाँ नियम छैन। हामीले सिम्पल तरिकाले ट्रायल ब्यालेन्स बनाउन सक्छौँ। त्यसैले मैले चाहिँ यहाँ सिम्पल तरिकाले बुझ्नको निमित्त मैले यहाँ ट्रायल ब्यालेन्सको एउटा फर्मेट पनि लिएको छु र यसका सिम्पल रुल्स पनि मैले यहाँ लेखिएको छु। मैले चाहिँ तपाईँलाई यो क्लासमा आज तीनवटा मेथड्सहरू बुझाउँछु, तीनटा तरिका बुझाउँछु ट्रायल ब्यालेन्स बनाउने। तपाईँलाई जुन सजिलो लाग्छ त्यही मेथडबाट तपाईँले बनाउनुहोला। ल, मैले चाहिँ यहाँ रुल्स नम्बर 1 लेखेको छु, trial balance of as on. यहाँ चाहिँ कम्पनीको नाम, एज अन भनेको डेट र एउटा फर्मेट यही हो, यतातिर डेबिट साइड अर्कोतिर क्रेडिट साइड। ल, त्यहाँ दुईटा पार्टिसन गरेको छ। यतातिरको साइडलाई हामी डेबिट साइड, यतातिरको साइडलाई क्रेडिट साइड पनि भन्न सक्छौँ। डेबिटमा हुने अकाउन्ट हेडहरू डेबिटमा राख्छौँ, क्रेडिटमा पोस्टिङ हुनेलाई हामी क्रेडिटमा राख्छौँ र दुवै साइडमा ट्याली गर्छौँ, टोटल गर्छौँ। यसरी पनि हामी ट्रायल ब्यालेन्स बनाउन सक्छौँ। र यसको आधारमा अब ट्रायल ब्यालेन्स कसरी बनाउने त? ट्रायल ब्यालेन्स बनाउन हामीले तीनटा कुरा हामी बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस् है, यहाँ डेबिट साइडमा एसेट्स, लसेस, एक्सपेन्सेस। ल, कुरा क्लियर बुझ्नुहोस्। एसेट्स, लसेस, एक्सपेन्सेसलाई जहिले पनि ट्रायल ब्यालेन्सको डेबिट साइडमा इन्ट्री गरिन्छ। कुरा क्लियर बुझ्नुभयो नि? एसेट्सहरू जस्तै land, building, cash, bank balance, debtors, यी सम्पूर्ण एसेट्सहरूलाई हामी डेबिट साइडमा इन्ट्री गर्छौँ। लसेसहरूलाई पनि डेबिट साइडमा इन्ट्री गर्छौँ, लस भयो भने डेबिट साइडमा इन्ट्री गर्छौँ। एक्सपेन्सेस, खर्चहरू भयो भने जस्तै rent paid, salary paid, wages paid, यस्ता किसिमका एक्सपेन्सेसहरू खर्चहरू भयो भने पनि हामी डेबिट साइडमा लेख्छौँ। त्यसै गरी क्रेडिट साइडमा हामीले क्यापिटल लेख्छौँ, लाइबिलिटिज लेख्छौँ, इन्कम लेख्छौँ र गेन लेख्छौँ। यी कुराहरू हामीले बुझेका छौँ। त्यसले क्यापिटल, लाइबिलिटिज, इन्कम, गेन जहिले पनि क्रेडिट साइडमा लेखिन्छ भने एसेट्स, लसेस र एक्सपेन्सेस जहिले पनि डेबिट साइडमा हामीले लेख्छौँ।
यो रुल्स नम्बर 1। त्यसपछि म तपाईँलाई रुल्स नम्बर 2 पनि बुझाउँछु। रुल्स नम्बर 2 को आधारमा हामी बुझ्दा हामीले पहिले नै जर्नल इन्ट्रिज बनाउँदैखेरि बुझिसकेका अकाउन्ट टाइप्सको आधारमा पनि हामी बुझ्न सक्छौँ। On the basis of types of account हामी तिनवटा अकाउन्ट्सहरू बुझेका छौँ, पर्सनल अकाउन्ट, रियल अकाउन्ट र यता छ नोमिनल अकाउन्ट। यसरी तिनवटा अकाउन्ट्सको आधारमा पनि हामी लेजर बनाउन सक्छौँ। जस्तै पर्सनल अकाउन्टको आधारमा, पर्सनल अकाउन्ट भनेको के हो हामी अलरेडी बुझिसकेका छौँ। व्यक्ति विशेषसँग सम्बन्धित अकाउन्टलाई पर्सनल अकाउन्ट भनिन्छ। रुल्समा debit the receiver, credit the giver, प्राप्त गर्नेलाई डेबिट, दिनेलाई क्रेडिट। ल यसरी पनि हामी डेबिट क्रेडिट लेजरमा पोस्टिङ गर्न सक्छौँ। यदि पर्सनल अकाउन्ट्स हो भने रिसिभरलाई डेबिट गर्छौँ, गिभरलाई क्रेडिट गर्छौँ। यसरी पनि गर्न सक्छौँ। जस्तै capital credit, drawing debit, creditors credit, debtors debit, यसरी पनि हामी डेबिट र क्रेडिट छुट्याउन सक्छौँ। त्यसै गरी रियल अकाउन्टमा पनि हामी बुझ्न सक्छौँ कि सम्पत्तिसँग सम्बन्धित अकाउन्टलाई रियल अकाउन्ट भनिन्छ। डेबिट what comes in, जे सम्पत्ति आउँछ त्यसलाई हामी डेबिट गरौँ ट्रायल ब्यालेन्समा, र जुन सम्पत्ति जान्छ क्रेडिट what goes out, जो जाने एसेट्सहरू त्यसलाई हामी क्रेडिट गरौँ। त यसरी पनि हामी डेबिट एन्ड क्रेडिट छुट्याउन सक्छौँ ट्रायल ब्यालेन्समा। त्यसैले यही रुल्स हामी ट्रायल ब्यालेन्समा फलो गर्छौँ। जर्नल इन्ट्रिज बनाउँदा हामी जुन डेबिट गऱ्यौँ ट्रायल ब्यालेन्समा पनि त्यो डेबिट गर्छौँ। जर्नल इन्ट्रिज बनाउँदा जुन क्रेडिट गऱ्यौँ ट्रायल ब्यालेन्समा पनि त्यसलाई क्रेडिट गर्छौँ। त्यसपछि नोमिनल अकाउन्ट्सको रुल्स आयो अर्को, debit all losses and expenses, credit all gain and income. Losses र एक्सपेन्सेसहरू भयो भने त्यसलाई डेबिट गर्छौँ, गेन र इन्कमहरू भयो भने त्यसलाई क्रेडिट गर्छौँ। यसरी पनि हामी ट्रायल ब्यालेन्समा डेबिट र क्रेडिट कसरी पोस्टिङ गर्ने भन्ने कुरा बुझ्न सक्छौँ। ल अब चाहिँ एउटा इक्जाम्पल ग्रुपमा मैले एउटा क्वेसन लिएको छु, तपाईँ हेर्न सक्नुहुन्छ। फर इक्जाम्पल, ल मैले यहाँ चाहिँ अकाउन्ट हेड्सहरू लिएर आएको छु। हेर्नुहोस् त तपाईँ, cash account 49,000, sundry creditors 40,500, sales 42,500, prepaid rent 500, capital 59,500, sundry debtors 43,500, purchase 40,000, stock 5,000, rent 500 र वेजेस 4,000। यसरी यो अकाउन्ट्स हेड्सहरू हामीलाई क्वेसनमा दिन्छ। हामीलाई क्वेसनमा यस्तै अकाउन्ट हेड्सहरू दिएको हुन्छ र यसबाट हामी ट्रायल ब्यालेन्स प्रिपेयर गर्नुपर्ने हुन्छ। ल हेरौँ त हामीले के के बुझौँ त। एसेट्स, लसेज, एक्सपेन्सेसहरू सबै डेबिट, क्यापिटल, लाइबिलिटिज, इन्कम, गेनलाई क्रेडिट। ल क्यास भनेको एसेट्स हो, यसलाई डेबिटमा राख्नु पर्यो। सन्ड्री क्रेडिटर्स, क्रेडिटर्स भनेपछि क्रेडिटमा राख्नु पर्यो। सेल्स भनेको इन्कम रेभेन्यू हो, क्रेडिटमा राख्नु पर्यो। प्रिपेड भनेको एसेट्स हो है, प्रिपेड रेन्ट एसेट्स हो, डेबिटमा राख्नु पर्यो। क्यापिटल क्रेडिटमा राख्नु पर्यो। सन्ड्री डेप्टर्स डेबिटमा राख्नु पर्यो। पर्चेज डेबिटमा, स्टक डेबिटमा, रेन्ट डेबिटमा, वेजेस डेबिटमा। यसरी एक्सपेन्सेस, लसेस, क्यापिटल, इन्कमको आधारमा पनि हामी यसलाई डेबिट क्रेडिट छुट्याउन सक्छौँ। त्यसैले हेरौँ त क्यास डेबिटमा चाहिँ यहाँ सन्ड्री क्रेडिटर्स ल क्रेडिटर्स रङली डेबिट भएको छ, यहाँ चाहिँ क्रेडिट हुन्छ, सेल्स क्रेडिट हुन्छ, प्रिपेड रेन्ट डेबिट हुन्छ, क्यापिटल क्रेडिट हुन्छ, सन्ड्री डेप्टर्स डेबिट हुन्छ, त्यसपछि purchase debit, stock debit, rent, assets, expenses debit र वेजेस डेबिट। यसरी एक्सपेन्सेस र लसेसहरूको आधारमा पनि हामी यसलाई प्रिपेयर गर्न सक्छौँ। त्यसैले अब हामी के बुझ्छौँ भने एसेट्स, एक्सपेन्सेस र लसेस जति छ सबैलाई हामी डेबिट गर्छौँ र क्यापिटल, लाइबिलिटिज, इन्कम, गेनहरू छ भने त्यसलाई हामी क्रेडिट गर्दै जान्छौँ। अथवा पर्सनल, रियल र नोमिनलको रुल्स अनुसार पनि हामी जसरी डेबिट क्रेडिट गर्थ्यौँ यहाँ पनि हामी त्यही रुल्स फलो गरेर डेबिट र क्रेडिट गर्छौँ। सिम्पल तरिकाले हामी यसलाई बनाउन सक्छौँ। ल अब फेरि म एउटा कुन कुन अकाउन्ट हेड्सहरू डेबिट कि क्रेडिट भन्ने कुरा चाहिँ म सरसर्ती भन्दैछु, तपाईँले चाहिँ बुझ्नुहुनेछ। Capital always credit, capital always credit, ड्रइङ डेबिट, यहाँ बुझ्दै जानुहोस्, capital credit, drawing debit, purchase debit, purchase return credit, sales credit, sales return debit, carriage inward debit, carriage outward debit। यो दुईटै खर्च हो, इनवार्ड र आउटवार्ड दुईटै खर्च हो, त्यसले खर्चलाई डेबिट गरिएको छ। क्यारेज इनवार्ड पनि खर्च, क्यारेज आउटवार्ड पनि खर्च। Discount and discount allowed loss हो डेबिट, डिस्काउन्ट रिसिभ्ड गेन हो क्रेडिट, प्रिपेड एक्सपेन्सेस एसेट्स हो डेबिट, आउटस्ट्यान्डिङ लाइबिलिटिज हो क्रेडिट, ल्यान्ड बिल्डिङ एसेट्स हो डेबिट, डिप्रिसिएसन खर्च हो डेबिट, ओपनिङ स्टक र स्टक डेबिट, इन्भेस्टमेन्ट लगानी एसेट्स हो debit, accrued interest debit, interest received credit, provision जे प्रोभिजन हुन्छ सबैले हामी क्रेडिट गर्छौँ है। Provision for bad doubtful debt credit, general reserve पनि credit, bad debt recovered credit, profit loss credit, क्रेडिटमा छ भने क्रेडिट, डेबिटमा छ भने debit, provision for discount on डेप्टर्सलाई हामी क्रेडिट र प्रोभिजन फर डिस्काउन्ट अन क्रेडिटर्सलाई हामी क्रेडिट डेबिटमा गर्छौँ। यसरी पनि हामी यसलाई बनाउन सक्छौँ। यो चाहिँ बेसिक अकाउन्ट हेड्सहरू मात्रै यहाँ डेबिट र क्रेडिट कुन कुन हुन्छ भन्ने कुरा मैले यहाँलाई देखाउन खोजेको।